प्रकाश मानव सेवा जबसम्म दुर्गा प्रसाइ दाईले न्याय पाउँदैनन्, जबसम्म दुर्गा प्रसाइ दाई त्यहाँबाट निक्लिदिनुहुन्न, त्यो दिनसम्मको लागि मानव सेवा पनि बन्द भएको जानकारी गराउँछु। दुर्गा प्रसाइ दाईलाई चाहिँ प्रहरीहरूले समाएर लानुभयो भन्ने मैले यो कुरा सुने। ठिक छ, अदालतको नियम र कानुनलाई त मान्नै पर्छ हैन, तर त्यो झुटो मुद्दा हालेर झुटो व्यवहारमा दमन गरेर लानु राम्रो होइन। अब हुन त दुर्गा प्रसाइ दाईले कसैलाई मान्छे मारेको पनि छैन, कसैलाई गाह्रो साह्रो बनाएको जस्तो पनि मलाई त्यस्तो लाग्दैन, किनकि एउटा दिनदुखीको साँच्चीकै भगवान भनेर जो कोही असहाय अपङ्गताको भनौँ न भुइँ मान्छेलाई एउटा आवाज बुलन्द गराउनलाई लागि एउटा छुट्टै एउटा संस्था खोलेर यो अहिलेको व्यवस्थापनले ल्याएको कै कुरालाई चाहिँ बोल्न नि नपाउने, शासनै लगाउने यो कुरा सुने। भर्खरै दुर्गा प्रसाइ दाईलाई 5 मिनट अगाडि मात्र समात्यो भन्ने मैले सुनिसकेको छु र मलाई जहाँसम्म लाग्छ समातिसकेको छ। अहिले दुर्गा प्रसाइ दाईलाई पुलिसले समाएर गिरफ्तार गरिसकेको छ र भर्खरै मलाई जानकारी आएको थियो त्यहाँ सचिवालयबाट दाईलाई भर्खर पक्रेर लैसक्नुभयो। प्रहरी धेरै समूहमा आउनु भएको थियो, लगभग धेरै समूहमा चाहिँ अगाडि पछाडि पुरै घरमा चाहिँ पुरै घेरेर चाहिँ दाईलाई प्रहरीको भेन चढाएर लैसकेको भन्ने हामीले यो जानकारी सुनिसकेका छौँ र देशव्यापीमा रहोस् र तपाईँहरूलाई थाहा पनि रहोस्। र एउटा अदालतबाट आएको दाईले चाहिँ त्यो निम्तो भनौँ न लाई स्वीकारेर जानु भएको छ होइन। अवश्य नै यसको निचोड कुराहरू त आइहाल्ला समाजमा होइन। र म चाहिँ के भन्छु भने एउटा राम्रो मान्छेलाई काम गर्छु र केही गराउँछु भन्ने व्यक्तिहरूलाई यसरी समाएर लाने, कुटपिट गर्ने भनेको चाहिँ पक्कै नै आज पत्रकार पनि छन्, लगभग 4-5 जना पत्रकारलाई पनि समाएर हालिसकेको भन्ने कुरा सुनेको छौँ। त्यहाँ भिडियो पनि खिच्न दिएको छैन र भिडियो खिच्ने जसले भिडियो खिच्छ त्यसलाई नै समाएर लिएर जान हाल्छ अरे भन्ने कुरा त्यो पनि सुन्यौँ। एउटा अहम र घमण्ड र के हो, म त अचम्मै लागेको छ। र साँच्चीकै अब यो देशमा के हुन लागेको, साँच्चीकै अनर्थ के हुन लागेछ र साँच्चीकै अब के समयले अब सबै नेपालीलाई जगजगाएको हो कि, मलाई त्यो महसुस पनि लाग्छ है। अब नेपालीहरू चुप लाएर कतिन्जेल बस्ने र चुप लाएर बसेर नै आज सबैले यस्तो परिणाम भोग्न परेको छ। राम्रो मान्छेलाई सिद्धाउने र नराम्रो मान्छेले अराजकताको चाहिँ यहाँनिर चाहिँ के भनौँ एउटा जडो गाडेको हुनको कारणले गर्दाखेरि दुर्गा प्रसाइ दाईलाई अहिले भर्खरै समात्यो, नेपाल प्रहरीबाट समाउनु भएको छ। नेपाल प्रहरीले भन्दा पनि एउटा अदालतको पक्राउ पुर्जीको मान्यता गरेर उहाँले एउटा अदालतले दिएको मान्यतालाई प्राथमिकता गरेर उहाँ आज दाईले नै गेट खोलेर प्रहरीलाई भित्र छिर्न दिनुभयो र गेट खोलिसकेपछि केही समय प्रहरी आएर उहाँलाई गिरफ्तार गरेर लिएर लैसक्नुभयो। अब के हुन्छ त यसको निचोड, अब के होला त हैन? अब यो छ, अब जनताबाट के होला, राज्यमा के यो अब साँच्चीकै अब के भरे बेलुकादेखिबाट साँच्चीकै के होला त देशमा? अब त्यो डर र त्रास छ होइन त तपाईँहरूमा। पक्कै नै उहाँको समर्थकहरू धेरै ठाउँमा छ। उहाँले नै भन्नुहुन्थ्यो लाइभमा बसेर, र मलाई पनि भन्नुभएको छ, प्रकाश भाइ मलाई 3.25 करोडले 75,000 जनाले मलाई नराम्रो भने पनि 2 करोड 25 हजारले चाहिँ दुर्गा प्रसाईलाई राम्रो भनेका छन्। केही केही पार्टीका मान्छेहरूले मात्र मलाई नराम्रो भनेर मलाई केही हुँदैन। म सत्य र भुइँ मान्छे र दिनदुखीको लागि म घरबाट सबैलाई भनिसकेको छु, म मर्न हिँडेको हुँ र म कि व्यवस्थाले अत्याचार गरेको छ, यो व्यवस्थालाई कि ठिक ठाउँमा राख्छु कि होइन भने म मर्छु भनेर उहाँ घरबाट आफ्नो परिवारको, आफ्नो सन्तानको सबैको आशीर्वाद लिएर दाई एउटा क्यान्सर पीडित पनि हुनुहुन्छ र साँच्चीकै आज मैले यो गाडीमा आउँदा आउँदा सुन्नी, भर्खरै सचिवालयबाट फोन आयो, दुर्गा दाईलाई समाएर लग्यो भन्ने कुरा भएको छ। साथीहरू, सबैजनाले यो भिडियोलाई सेयर गरेर अहिले भर्खरै दुर्गा प्रसाई दाईलाई समाइसकेको छ नेपाल प्रहरीले, भर्खरै समाइसकेको छ। यो जानकारी तपाईहरुमा नहुन सक्छ रे, होइन, यो साँच्चीकै हो वास्तविकमा। र त्यही कारणले गर्दाखेरि नेपाल प्रहरी भित्र गएर समाइसक्यो भनेर मलाई भर्खरै सचिवालयबाट फोन आयो, लैसक्यो भनी पनि सकेका छ गाडीमा हालेर। र यो सत्य तथ्य हामीले सुनेपछि मात्र सामाजिक सञ्जालमा हामीले बोल्नेछौँ। पक्कै नै दाईले न्याय पाउनुहुन्छ। दाईले यदि समाजलाई साँच्चीकै तर्चित बनाएर, समाजलाई गाह्रो पराएर, कसैको लुट्दिएको, कसैलाई मारिदिएको, कसैको घरबार बिगारिदिएको भए सायद उहाँलाई कारवाही होला। होइन भने बोल्दैमा, व्यवस्थापनलाई च्यालेन्ज दिँदैमा यो हुँदैन। हिजोको दिनमा यो व्यवस्था पनि अरूलाई लडाएर र बोलेर नै सिद्धेर आएको, जित भएको लडाइँमा जितेर यो व्यवस्थापन आएको हो। आज साइला आउलान्, भोलि माइला आउलान्, ठाइला आउलान्, जेठो आउलान्, काइलो आउलान्, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर बोल्न पाउने अधिकारलाई कसैले मुखमा थुन्छ भने पक्कै नै यसको परिणाम ठुलो जटिल र खतरनाक बन्नेछ। र म प्रकाश भुजेलले म के भन्छु भने साँच्चीकै आज हाम्रो समाज के भइरहेको छ, आज हाम्रो समाजले के चाहेको छ, हामीले पुर्याउन सकेका छैनौँ, हामीले यो समाजलाई केही गर्नै सकेका छैनौँ। तर आज दुर्गा प्रसाई दाईलाई समाएर लिएर गयो भनेको छ। म पनि यो फेट्टा बाँधेको छु टाउकोमा, म प्रकाश भुजेल म यो भन्छु कि यो कसम खान्छु कि जबसम्म दुर्गा प्रसाई दाईले न्याय पाउँदैन तबसम्म मानव सेवा पनि बन्द रहेको समस्त देशवासी आमा बुबाहरूलाई जानकारी गराएँ मैले। किनकि मानव सेवा बन्द भयो आजबाट, यो कुरा सम्झिनुहोस्। राम्रो मान्छेको लागि जहिले पनि प्रकाश भुजेल, चाहे बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ, तपाईँको गोपी हमाल, यस्ता यस्ता व्यक्तिहरूको लागि, हाम्रो आदरणीय दाई कृष्ण कँडेल दाई, उहाँहरूको लागि परेको बेलामा प्रकाश भुजेल जतिखेर पनि उहाँहरूलाई दुःख परेको बेलामा, उहाँहरूलाई जब राज्यले आपत र विपद पार्छ भने म सहन सक्दिनँ। मानव सेवा बन्द रहेको जानकारी गराउँछु। जबसम्म न्याय पाउँदैन दुर्गा प्रसाई दाईले तबसम्म प्रकाश मानव सेवा पनि बन्द रह्यो। ल, नेपाल प्रहरीबाट भर्खरै उहाँलाई समातेर लयो भनेर मलाई सचिवालयबाट फोन आएको छ। साथीहरू, साँच्चीकै आज के हो त यो? के व्यवस्थापन हो यो? यो व्यवस्थापनले सबलाई समाएर लैजाऊ, आऊ प्रकाश भुजेललाई पनि समाएर लैजाऊ, सबैलाई समाएर लान जन्मेको रहेछ, लगेर राख। तिमीहरूले लाखौँ यो देशै बेचेर खाँदा त भएन, तिमीहरू चाहिँ नसमातिने। आज एउटा गरिब भुइँ मान्छेले त्यो ठाउँमा पुगेर दिनदुखीलाई सहारा दिन्छु भन्दाखेरि त्यस्तो मान्छेलाई लगेर समाएर हालिन्छ भने मुख हो, गल्ती हुन्छ कहिलेकाहीँ, बोल्दै जाँदा बढी बोलिन्छ, समय सबैको आउँछ, दिन सबैको आउँछ। र त्यसैले यो समय र दिन आयो भन्दैमा, हातमा पावर र पहुँच छ भन्दैमा, मसँग बल छ, मेरो पछाडि हजारौं लाखौं छ भन्दैमा घमण्ड र अहंकार जसले देखाएको थियो, रावणको सत्य नाश भएको थियो। आज त्यही रावणको कार्य देखाउँदैछन्। म सरकारलाई च्यालेन्ज दिएर भन्न चाहन्छु, सरकार, आज सरकारले जनतालाई चाहिँ सुख देला भन्दा त यस्तो दुःख दिने, जनता जतिखेर पनि दुःखमै बस्ने, जनता मार्न खोजेको किन जनतालाई यतिसम्मको साहस दिएर दुःख दिइरहेछौ सरकार? सरकार होस् त यस्तो होस् कि हरेक दिन दुखीको घाउको मलम पट्टी बन्योस् त्यो सरकार। त्यो सरकार सेक्युरिटी वरि पछाडि राखेर होइन, साधारण जनता जसरी हिँड्ने सरकार चाहियो। यहाँ त चोर बिरालो जस्तो नि लुकी लुकी अगाडि पछाडि मान्छे राखेर हिँड्ने सरकार हामीलाई चाहिँदैन। दिन दुखी गरिबलाई लगेर थुन्ने सरकार हामीलाई चाहिँदैन। हामी नेपाली मान्छेलाई विदेशी बनाउने सरकार हामीलाई चाहिँदैन। हामीलाई नेपालको सरकार चाहियो। को हो त्यस्तो राम्रो सरकार कहाँ छ? यहाँ कोही मन्त्री राम्रो हुन थाल्यो भने झट्टारो फालिदिएको छ, कोही आइजी साहब राम्रो भने झट्टारो फालिदिएको छ, कोही एसएसपी राम्रो छ भने झट्टारो फालिदिएको छ। ए पाउ र पहुँचले जे पनि गर्ने। म भन्छु ल सरकार, अरू कुरो थाहा भएन। अब यस्तै हो भने प्रकाश मानव सेवा जबसम्म दुर्गा प्रसाइ दाईले न्याय पाउँदैनन्, जबसम्म दुर्गा प्रसाइ दाई त्यहाँबाट निक्लिदिनुहुन्न, त्यो दिनसम्मको लागि मानव सेवा पनि बन्द भएको जानकारी गराउँछु। यो अति र अत्याचार हो नि। गल्ती हुँदैन मान्छेबाट, हुन्छ गल्ती, बुझ्नुपर्छ। सधैँभरि आज मरी जिन्दगी कसैले ल्याएको छैन। हेर्नुहोस्, आज भर्खर इन्डियाबाट कस्तो समाचार आयो, एउटा नेपाली चेलीको पिस पिस बनाएर मासुको भाग भाग लगाएर फ्रिजभित्र राखेर महिनौदेखिबाट फ्रिजभित्र राखेको त्यो सामाजिक सञ्जालमा आउँदाखेरि के रहेछ जिन्दगी, के रहेछ, कसले कति कुर्सी पड्काए, कतिचोटि बसे, त्यो प्रधानमन्त्री कति बने, त्यो I don't know, हामीलाई थाहा छैन। बन तिमीहरू प्रधानमन्त्री 100 चोटि बन, राष्ट्रपति 1000 चोटि बन, गृहमन्त्री 500 चोटि बन, देशको ठुल्ठुलो मान्छे धेरैचोटि बन, तर जनतालाई दुःख दिने काम नगर। जनतालाई दुःख दिने काम गर्छौ भने नाङ्गो झरल बनाएर जनताले हान्लान्। जनता अति र अत्याचारमा बसिसक्यो। अब सहन नसक्ने भइसकेको छ जनताले। मुटुभित्र ढुङ्गा राखेर हाँसिरहेछ जनता, त्यो सबै थाहा छ। दसैँको बेला छ, चाडबाड छ, सरकारले बरु गाडीलाई कसरी व्यवस्थित गराइदिने, जनताको घर दैलोमा कसरी पुर्याइदिने, बाटोघाटो भत्केको त्यो कसरी बनाइदिने, खोला नाला भिर बगेर आउँछ त्यसलाई कसरी चाहिँ सजीकरण गराउने, त्यो छैन सरकारलाई। मेरो कुर्ची कुन दिनसम्म बस्छ, यो कुर्चीमा भएको बेलामा मेरो दुश्मनहरूलाई ठ्याङ्का ठ्याङ गोली हानेर मार्छु भन्ने सोच र विचार छैन। काले काले मिलेर खाउ भाले, हामीलाई त्यो मतलब छैन। खाउ भाले खाउ, गृहमन्त्री बन, प्रधानमन्त्री बन, राष्ट्रपति बन, उपराष्ट्रमन्त्री बन, जेसुकै बन तिमीहरू, तर जनतालाई दुःख दिने काम नगर। जनतालाई दुःख दिन्छौ नि, आउँछ समय 12 वर्षमा अँधेरी खोला उर्लेर आएको जसरी एक दिन आउँछ यो समय। लेखेर राख, लेखेर राख, भोलि आएको समयमा चाहिँ तिमीले धान्न सक्दैनौ। त्यो अँधेरी खोला सानो बेलमा बाढीले आएर आज बगाएन भन्ने सोच छ नि, एक दिन त्यो अँधेरी खोला यसरी आउनेछ, केही चिज बाँकी राख्ने छैन। त्यहाँबाट ढुङ्गा, त्यहाँबाट माटो, त्यहाँबाट रुख, त्यहाँबाट केही भन्दैन। त्यो समयले सबै चिजलाई चाहिँ उडाएर लिएर जानेछ। यो समय चाँडै आउँदैछ। यो दम्म, यो घमण्ड चल्दैन सरकार। मैले सरकारलाई यो भन्न खोजेको कि चाहे प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्। हिजोको दिनमा यो व्यवस्था ल्याउनको लागि तपाईँहरू कति दिन जेल बसेर आउनुभयो त्यो हामीलाई थाहा छ। के के गर्नुभयो त्यो हामीलाई थाहा छ। डाटा छ तपाईँहरूको पनि हामीसँग। अनि हामी तपाईँहरूलाई अहिलेसम्म नराम्रो भनेका छौँ? तपाईँलाई भेट्दा नमस्कार गरेका छौँ, तपाईँलाई भेट्न जाने बेलामा लाइन बसेका छौँ 3 घन्टा 4 घन्टा। तपाईँको परिवार बिरामी हुँदाखेरि फलाना प्रकाश भुजेलका लैजा, त्यो फलाना मन्त्रीको मान्छे लाइनमा नराख, हुन्छ हजुर गरिदिएँ। अनि यही परिणाम देख्ने हो हामीले जनताले। अबदेखि सर्वसाधारण जसरी लाइन बस्नुपर्छ प्रकाश भुजेलका पनि। कसको मान्छे आयो को आयो सामाजिक सञ्जालमा अब तपाईँहरूलाई नै हाल्नुपर्छ। मोबाइलले खिच्न नदिने, क्यामेरा खिच्न नदिने, सिसी क्यामेरा मार्न लाउने, अनि उपचार गर्नलाई प्रकाश मानव सेवा भित्र पनि आउनुभयो नि त। विगतका कुराहरू को को आउनुभयो, के के आउनुभयो, मसँग पनि डाटा फाइल छ। तपाईँहरू कस्ता कस्ता मान्छे आउनुभयो त्यो कुरा होइन, त्यो कुरा होइन। मैले भन्न खोजेको राम्रो मान्छेलाई काम गर्न देऊ, देऊ। तपाईँको कुर्सी लुट्न आएको होइन, तपाईँलाई चाहिँ सरकार ढाल्न आएको होइन नि त नि। काम गरिदेऊ न जनताको, त्यति मात्र भन्न खोजेको। काम गरिदेऊ। आज एउटा पिउनको जागिर खानको लागि आज नेतालाई भन्नुपर्छ। आज एउटा नगरमा केहीको फाइल खुल्यो भने त्यहाँको नगरको पिउनदेखिबाट माथिसम्म ढोक्दै ढोक्दै खुट्टा हिँड्नुपर्छ। अनि जतिखेर पनि यही समस्या र यही कुरामा हामी लडेर बसिराख्ने, यही हो व्यवस्थापन। म चाहिँ के भन्न चाहन्छु भने, हुन त प्रकाश भुजेललाई कुनै सरकार आए पनि मलाई त केही मतलब पनि छैन, चाहे आऊ चाहे नआऊ, त्यो मतलब भएको कुरा पनि होइन मलाई त। म जुन सरकार आए पनि म सम्मान गर्छु, चाहे एमाले आऊ, चाहे काङ्ग्रेस आऊ, चाहे माओवादी आऊ, राष्ट्रिय प्रजातन्त्र पार्टी आऊ, स्वतन्त्र पार्टी आऊ, जे आऊ, मलाई केही मतलब भएको कुरा होइन। तर जो आए पनि राम्रो गर देशमा, बस देशमा राम्रो चाहिँ गर्नुहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई। दुर्गा प्रसाईलाई अहिले घरभित्र आएर कर्याप झ्याप त्यो दाईलाई, बिचरा सुगर पीडित, प्रेसरको पीडित हुनुहुन्छ, आधी उमेर गइसक्यो, अनि अहिले समारोह लगाएर तलमाथि भयो भने मान्छेको जिन्दगी के खेलाउन सोचेको छ, ख्याल ख्याल सोचिया छ, व्यवस्थापन ढाल्न लायो, हामीलाई सकाउन लायो भन्दैमा जे पनि गरिदिने, समारोह लगाइदिने। बरु बोलाउनु न नेपाल सरकार, टेबलमा बोलाउनुहोस् दुर्गा प्रसाईलाई, दाईलाई, कसरी जाने, कसरी अगाडि बढ्ने, राम्रो मान्छे पनि छिराउनुहोस् न, तपाईँहरूको मन्त्रालयतिर छिराउनुहोस्। दुर्गा प्रसाईलाई पनि, दुर्गा प्रसाई दाईलाई पनि बोलाउनुहोस्, को को छन् राम्रो मान्छे ती सबैलाई बोलाउनुहोस्, कसैलाई बोलाउने होइन। ज्ञानेन्द्र शाहीलाई बोलाउनुहोस्, रवि लामिछानेलाई बोलाउनु, हर्क साम्पाङलाई बोलाउनु, गोपी अमललाई बोलाउनु, बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्री बनाइदिनुहोस् एक दुई वर्षको लागि, के गर्नु हुँदो रहेछ हेरौँ न हामी पनि। अनि लडाइँ गरेका छ, लडाइँ गरेका छ, ल एकचोटि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाइदिउँ, ल त्यहाँपछि हाम्रो राजेन्द्र लिङ्गदेलज्यूलाई प्रधानमन्त्री बनाइदिनु, किनकि भ्रष्टाचार गर्नु भने आमाको रगत खानु बराबर भन्छन् नि। अहिलेसम्म राजेन्द्र लिङ्गदेलजीले होइन, एउटा कुरा याद गर्नुहोस्, कति नेताहरू भ्रष्टाचारमा गए, नाम सबैको आए, राजेन्द्र लिङ्गदेलज्यूको आएको छ अहिलेसम्म। त्यही भएर राम्रो कुरालाई प्राथमिकता दिउँ साथीहरू, यी नराम्रो कुराको पछाडि लाग्ने, देशमा अन्धकार त्रसित बनाउने ती भ्रष्टाचारीहरूको लागि, विरुद्धको लागि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र पनि जतिखेर पनि राम्रो मान्छेको लागि म तयार छु, तयार छु। जतिखेर पनि राम्रो मान्छेको पहिचान हुनु पर्यो। हो, कोही प्रधानमन्त्री राम्रो होलान्, कोही नराम्रो होलान्, कोही वडाध्यक्ष राम्रो होलान्, कोही नराम्रो होला, कोही मेयर राम्रो होला नहोला, त आफ्नो आफ्नो ठाउँमा छ। भोलि यो सरकारलाई पनि म यहीँबाट भन्न चाहन्छु, यो सरकार भोलि अर्को सरकार आयो भने तिमीलाई पनि त्यसरी लडेर झुन्डाउला। भोलि दुर्गा प्रसाई पनि त्यो ठाउँमा पुग्ला, प्रसाई दाई पनि भोलि लड्दै व्यवस्थापनले त्यहाँ प्रधानमन्त्री बनाइदेला, गृहमन्त्री बनाइदेला, अनि मलाई उसलाई लगेर चाहिँ जेल हाल्यो भने के होला? तिमीलाई लगेर जेल हाल्यो भने सबैको पालो आउँछ क्या, दिन आउँछ, मर्न पर्दैन।